पाँचथर जिल्लाको सुन्दर नगरी फिदिम नगरपालिकामा 14वटा वडाहरू छन्। नगरको 3 नम्बर वडा राज्य पुनर्संरचना हुनुअघि फिदिम नगर उन्मुख 8 र 9 वडा पर्दथ्यो। समुद्र सतहबाट 2100 मिटरदेखि 2900 मिटर उचाइमा रहेको यस वडामा राष्ट्रिय जनगणना 2078 अनुसार 477 घरमा 3000 जनसङ्ख्या बसोबास गर्दछन्। यस वडाको भौगोलिक तथा राजनैतिक सिमाना पूर्वमा फिदिम 7 र 8, पश्चिममा फिदिम वडा नम्बर 5 र 6, उत्तरमा फिदिम नगरपालिका वडा नम्बर 1 र 2 र दक्षिणमा वडा नम्बर 9 र फाल्गुनन्द गाउँपालिका पर्दछ। फिदिम नगरपालिका वडा नम्बर 3 वडाको केन्द्र कान्छी दोकान बजार हो। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको तपोभूमि र समाधि स्थल यसै वडामा पर्दछ। वडाको वातावरण स्वच्छ र सुन्दर छ। यहाँबाट सगरमाथा, कुम्भकर्ण, कञ्चनजंघा, सुन्दर हिम श्रृङ्खला लगायत नेपालको आधा दर्जन भन्दा बढी जिल्लाहरूको मनमोहक दृश्यावलोकन क्षेत्रको रूपमा परिचित छ। वडामा राई, सुनुवार, मुखिया र गुरुङ जातिको सघन बसोबास रहेको छ। त्यसैगरी नेवार, तामाङ, याक्थुङ, लिम्बू, शेर्पा र दलित जातिहरू पनि बसोबास गर्दछन्। उनीहरूको आआफ्नै भाषा, धर्म, कला, संस्कृति र वेशभूषाले निकै रोचक तथा आकर्षण समाज बसोबास छ। शान्त र शालीन स्वभावका वडावासीका आआफ्नै पेसा व्यवसायमा व्यस्त हुने 3 नम्बर वडावासीको जीवन निर्वाह कृषि कर्म हो। वडामा उत्पादन हुने हाते कागज प्रख्यात छ। वडामा पूर्वाधार निर्माण पर्याप्त बनेका छन्। भिर पहरा टार बेसीले सजिएको भए पनि ओसिला जमिन छन्। वडामा 2वटा माध्यमिक विद्यालय, एक आधारभूत सामुदायिक विद्यालय र एक संस्थागत विद्यालय छन् भने एक स्वास्थ्य चौकी समेत छ। वडामा लालीखर्क, सुम्निमा र कान्छी दोकान 3वटा साना बजार क्षेत्र छन्। बजारकै मध्य भाग बनेर मेची राजमार्गले बिचैमा चिरेर वडाको यातायात सहज छ। हरेक महिनाको 25 गते द्वितीय हाट बजार लाग्दै आएको छ भने चण्डी पूर्णिमाको समय द्वितीय वृहत बजार लागेर स्थानीय कृषिजन्य वस्तु खरिद बिक्री हुने गर्दछ। वडाको अत्यन्तै पुरानो बजार लालीखर्क बजार सुन्दर एवं आकर्षक पनि छ।
त्यस पछाडि यो लालीको रुख ठुलो थियो अरे, त्यो लालीको रुखमा बसेर हेर्दा वरिपरिसम्म देखेको हुनाले यहाँ ठिक छ भनेर ढालफाँड गरेर बसे। त्यसै कारणले यो लाली खर्क भन्ने चाहिँ नामकरण, लाली भनेको रुख, खर्क भनेको वस्तुहरू अब बसाएर मान्छेहरू बसोबास गर्ने। अनि त्यस पछाडि अब ढालफाँड हुँदै गएपछि मानिसको घनत्व भयो। हाम्रा बाबुबाजेले अन्य जात जातिका साथीहरू पनि ल्याउँदै राख्दै गरे। त्यस पछाडि यो घुन्सा गोलाबाट चाइनाबाट यो बाटो भएर यो तराईतिर जाने गर्दो रहेछ। मैले थाहा पाउँदा पनि यहाँ चौरीहरू पनि लिएर आउँथे, चौरीहरू भारी बोकाएर धेरै चौरीहरू ल्याउँथे। अनि त्यसो गर्दा गर्दै यो बजार विस्तार भयो। विस्तार भएर यहाँनिर मारवाडी समुदायको पनि आएर 5-7 घरहरू बसे, दोकानहरू ठुल्ठुलो चलाउँथे। यहाँबाट चाहिँ तपाईँको यो ताप्लेजुङसम्म अनि यो माथि चतुरे, थर्पु, चेङथाबु अनि यो आठराईको छाते ढुङ्गा पोखरीको सबै मानिसहरू यहाँनिर बजार भर्न आउँथे। पाँच थरको रविहरू सबैबाट नि यहाँनिर बजारमा आउँथे। त्यस पछाडि अलिकति फेरि यहाँनिर बसे जाने क्रमहरू भयो। अब बाटोघाटो थिएन, नुन टाढोबाट बोक्नुपर्ने, कपडाहरू लतार्नु, अनि बिस्तारै बिस्तारै बसे जाने क्रम भएर अलिक सुक्या थियो। फेरि अहिले आएर चाहिँ यो बाटो पिच पनि भयो मेची हाइवे। अनि त्यस पछाडि चाहिँ फेरि मान्छेहरू अलिअलि अलिअलि गर्दै वारिपारिबाट आउँदै बसोबास गर्दै केही घरहरू बजारहरू हुँदैछ। यो पर्यटकीय क्षेत्र पनि हो। यहाँनिर उत्पादनको हिसाबमा पनि अलैँची राम्रो फल्छ अनि चियाहरू पनि राम्रो उत्पादन हुने। यो अब कुनै के गोलार्ध भन्छ त्यो सिमानामा चाहिँ चिया हिमालले प्रष्ट देखेको, कञ्चनजङ्घा, कुम्भकर्ण र सगरमाथाले समेत देखेको ठाउँ हुनाले चिया राम्रो बन्छ भन्छ। यहाँ किवी खेती असाध्यै राम्रो।
सुम्निमा बजार वडाको नयाँ बजार रहे पनि बजारमा बसोबास गर्नेको घनत्व तीव्र गतिमा रहेको छ।
अम्बुले राई आजभन्दा धेरै अगाडि हाम्रा बाजेहरूको पालामा आजभन्दा 50 अथवा 100 वर्ष अगाडि चाहिँ यहाँ यो डाँडामा एउटा घर बसेको रहेछ। हामीले पनि त्यो घरको चाहिँ साना गाराहरू भेटिएको थियो। अनि यो डाँडालाई चाहिँ अम्बुले अम्बुले टार, यहाँ एउटा टार थियो, यहाँ हामी पनि गोल खेल्थ्यौँ। यो टारलाई चाहिँ अम्बुले टार भनिन्थ्यो। अनि 2040-42 सालतिर हामीले एउटा क्लब सञ्चालन गर्ने भनेर मेरै अध्यक्षतामा एउटा सुम्निमा क्लब तयार गरियो। राईहरू भएको ठाउँमा एउटा सुम्निमाको नामबाट यो क्लब यहाँनिर सञ्चालन गरेर सुम्निमा क्लब भनेर यो ठाउँमा विभिन्न प्रकारका खेलकुदहरू खेलाउन लागि। त्यहाँदेखि यो ठाउँलाई अम्बले टारबाट चाहिँ अम्बुले टार, अम्बले टारबाट चाहिँ सुम्निमा टार अथवा सुम्निमा ग्राउन्ड भनेर नामाकरण भयो। अनि त्योभन्दा पछाडि चाहिँ यहाँ एउटा हाम्रो कमल राईले घर बनाउनु भयो यहाँनिर। यो अहिले पनि छ यो पुरानो घर, मात्रै एउटा घर थियो 2042-43 सालसम्म। अनि यो ठाउँलाई चाहिँ त्यो क्लबबाट नै सुम्निमा को खेल ग्राउन्ड भन्दा भन्दै यहाँ बिस्तारी बजारहरू बन्न थाल्यो, यहाँनिर घरहरू बन्न थाल्यो, जग्गाहरू बिक्री हुन थाल्यो। त्यति बेला नै बाटो पनि आयो 39-40 सालमा, बाटो पनि यो ग्राउन्डको बिचबाट गए। त्यसले गर्दाखेरि चाहिँ यहाँ खेल खेल्नको लागि खेल्ने ठाउँ भएन बाटो बिचबाट भएपछि। अनि यहाँनिर चाहिँ जग्गाहरू बिक्री भएर एउटा एउटा घर बन्न थाल्यो। अनि यो ठाउँलाई चाहिँ सुम्निमा सुम्निमा भन्न थालियो। अनि त्योभन्दा पछाडि यहाँनिर यो दुई तिनवटा घर यहाँ तामाङ दाइले अनि हाम्रो कमल राईले घर बनाउँदै गएपछि बनाउँदै जान थाले। त्यस बेला यहाँ एउटा विद्यालय बन्यो। यो विद्यालयको नाम के राख्ने भन्दाखेरि यसको नाम पनि सुम्निमा प्राथमिक विद्यालय पहिले भनिन्थ्यो, सुम्निमा प्राथमिक विद्यालय, अहिले सुम्निमा आधार विद्यालय 8 क्लाससम्म चलेको छ। अनि यहाँनिर एउटा वन त्यति बेला नै यो सामुदायिक वन को सीमाङ्कन गरियो, त्यसको नाम पनि सामुदायिक वनको नाम पनि सुम्निमा नै रह्यो, सुम्निमा सामुदायिक वन। अनि यो बजारको नाम पनि सुम्निमा, अहिले पनि सुम्निमा चोक सुम्निमा भनेर नामाकरण गरिन्छ।
वडाको अर्को पुरानो बजारकै रूपमा परिचय बनाएको बजार हो कान्छी दोकान। सुरुमा बटुवा हिँड्ने गोरेटो बाटोमा एउटा घर थियो। क्रमैसँग घरहरू बढेर बजार बसेको हो र पुरानो बजार भएर पनि बजार बिस्तार सुस्त भयो।
र फुसको खरको छाना चाहिँ घर बनाएर चाहिँ होइन त्यो सुरु गरेको, बस्नु गरेको थियो। र यो 2044 सालतिर कुरा हो। र 2044 साल हुन त जग्गा खरिद गरेको 2043 साल जेठतिरै हो र पछि घर बनाएको 2044 साल फागुनमा सम्पन्न गरेको थियो। र त्यो कान्छी दोकान नामाकरण चाहिँ कसरी रह्यो भन्दाखेरि खासै त्यस्तो अप्ठ्यारो तरिकाले होइन। कस्तो भने तपाईँको त्यहाँनिर सुरुमा अब नाम के राखौँ के राखौँ भइहाल्यो। अब के राखौँ भन्दाखेरि अब पहिला चाहिँ राँकेको चाहिँ अब अलिकति विकसित ठाउँतिर त्यसले जेठी मान्यो। त्यसपछि के अरे पवाजङ विकास भएको माइली र अन्तिममा यो अन्तिम भनेको एउटा घर हो र यसलाई कान्छी सम्झेर चाहिँ 44 सालमा चाहिँ त्यो आफ्नो घरको ढोकामा चाहिँ कान्छी दोकान नाम गरेर चाहिँ लेखेर चाहिँ त्यो अँगार लेखेकोले गर्दाखेरि कान्छी दोकान नामकरण गरे हो। र खासै त्यसरी चाहिँ अब अरू अरू कुनै कान्छी बहिनी कान्छी भनेर चाहिँ राखेको होइन, त्यो त्यसरी चाहिँ नामकरण हुँदै 2044 सालमा त्यो बनेको कान्छी दोकान बजार हो होइन। र एउटा घर त्यतिखेर फुसको घर त्यतिखेर थियो। र अहिले आएर त्यो त्यसपछि फेरि 2047 सालमा चाहिँ त्यो कान्छी दोकान अलिकति ऐलिन जग्गा परेकोले गर्दाखेरि फेरि पछि आएर त्यो बजार व्यवस्था चाहिँ आफै त्यो ऐलिन रहेछ भन्ने कुरो बुझेपछि सबैजना मान्छेहरू आएर चाहिँ आफै घर बनाएर चाहिँ बसेको। र त्यसरी चाहिँ 2047 सालदेखि यता चाहिँ त्यो यतापट्टिको साइडमा चाहिँ त्यो के अरे बजार व्यवस्था बजार बस्दै बसेको। र पछि आएर त्यहाँदेखि नै क्रमिक रूपले अनि जग्गाहरू खरिद बिक्री हुँदै त्यहाँनिर बसेर चाहिँ अहिले चाहिँ त्यसरी बजार चाहिँ सुरु हुँदै गएको छ। र अहिलेको अवस्थामा यो कान्छी दोकान बजारलाई अलिक व्यवस्थित गर्नको निम्ति चाहिँ हुन त स्थानीय सरकार आएपछि केही बजार लागि चाहिँ लाइटहरू दिएर पनि होइन अन्य कार्य सुरु त भएको छ। तैपनि अब यो लगभग विगत यो 10 वर्षभन्दा अलिक अगाडिदेखि चाहिँ त्यहाँनिर विभिन्न ठाउँमा चाहिँ यातायातको सुविधा पुगेकोले गर्दाखेरि त्यो कान्छी दोकान बजार चाहिँ अलिकति अनसाइट हुन पुगेको छ। तैपनि अब यसलाई अलिकति विकसित गर्नको लागि चाहिँ अलिक विकास गर्ने लागि चाहिँ अब त्यहाँनिर नजिकै रहेको कान्छी दोकानदेखि नजिकै रहेको पर्यटकीय क्षेत्र लौरीकुटी छ। त्यसपछि 5 किलोमिटर माथि पवनदेखि हुँदै जाने माथि हाम्रो के अरे सिलौटी पनि छ।
अनि साधुटार भन्ने ठाउँ त्यही क्षेत्रबाट जान्छ। त्यसले गर्दाखेरि अलिक पर्यटक क्षेत्र बनाउनु लागि चाहिँ अब अलिकति स्थानीय सरकारसँग पहल गर्दै गऱ्यो भने चाहिँ त्यहाँनिर विभिन्न के भन्छ एउटा पार्क जस्तो बनाउनु पायो भने अझै राम्रो हुन्थ्यो।
वडावासीका जनजीवन सुधारका प्रयासहरू धेरै भएका छन्। स्थानीय तहबाट पाउने सेवा सुविधाहरूमा सरल तथा सहज बनाउने योजनाहरू धेरै सञ्चालन भएर समृद्ध वडा सुखी वडावासीको परिचय दिने गरेको कामहरू भएका छन्।
फिदिम नगरपालिका वार्ड नम्बर 3 स्थित विशेष गरी तीनवटा बजार लालीखर्क, सुन्निमा र कान्छी दोकान र यो बजारहरू व्यवस्थापन गर्नलाई र बजारहरू अलिकति यो एरियाबाट मेची राजमार्गबाट दायाँ बायाँ कति सडकहरू खुलेपछि अलिक बजार घट्ने क्रम भयो, बजार बढाउन सकिएन। त्यसको लागि हामीले लालीखर्कलाई विशेष गरी सामुदायिक होमस्टेहरू सञ्चालन गरेर त्यहाँ चाहिँ पाथिभरा मन्दिर जाने पर्यटकहरूलाई एक रात राख्न पायो भने पनि बजार केही व्यवस्थापन हुन्छ भनेर त्यहाँ सुरु गऱ्यौँ। त्यसै गरी सुन्निमा चोकमा नजिकै तायरू रिखिम भन्ने एउटा पार्क हामी बनाउँदैछौँ। त्यहाँ किराँतहरूको मुन्दुम संस्कार सम्बन्धी पार्क हो त्यो चाहिँ। त्यहाँ किराँतहरूको जति पनि कर्मकाण्डमा चाहिने आवश्यक बोट बिरुवादेखि लिएर अन्य विविधको स्ट्याचुहरू बनाएको छौँ। त्यसै गरी कान्छी दोकान बजार त्यहाँ जहाँ वडा कार्यालय पनि हामीले स्थापना गरेका छौँ र वडा कार्यालयकै नजिकमा एउटा बुद्धिस्टहरूको लागि गुम्बा र एउटा ग्राउन्ड खनेर युवाहरूको लागि खेलकुदको विकास गर्ने भन्ने हामीले सोचेर तयारी गर्दैछौँ। र यसरी बजारहरूलाई अलिकति व्यवस्थित गर्दै लानको लागि हरेक ठाउँबाट बजेटहरू विनियोजन गरेर नगर, वडा र प्रदेश सङ्घबाट बजेटहरू विनियोजन गरेर हामीले यो कामहरू गर्दैछौँ।
हरेक वर्ष नगर तथा वडाले वडामा रहेका बजारसँगै व्यवसाय प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरेर आगन्तुक बढेर स्थानीयको आर्थिक सुधारमा टेवा पुगेका छन्।